अनि साथीहरू, अब आज भनेको चाहिँ मम्मीको न्यु खाने बाना चाहिँ अनि गुलाब जामुनको त्यति सदुपयोग अलिक हेपिहाल्छन् क्या, जहाँ पनि ठाउँ मात्रै होइन। हल्लाएको थियो कि हावा आएर हल्लेको, यो यस्तो भयो।
त्यही त।
चोर मासु चोर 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 चोर। अरूले पिज्जामा नुन हाल्छन् हाल्दैनन्, हामी चाहिँ नुन हाल्छौँ है। यसो गरेर यो ठुलो कराई कत्रो छ भन्ने बुझ्नुहुन्छ भने यहाँ मैले टेका दिइरहेको। साथीहरू हेर्नुहोस् है, वाउ, यो चाहिँ किन यस्तो गिलो। हेलो साथीहरू नमस्ते, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभीमा आइसकेँ, छाइसकेँ। I hope मेरो साथीहरू, मेरो युट्युब परिवार, मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। डेली भ्लग लिएर आउँदैछु, नयाँ दिन नयाँ सुरुवात, नयाँ नयाँ भिडियोहरू दिनदिनै। अनि साथीहरू, रमितेको भ्लग्स कस्तो लाग्यो? एकदम हामी चाहिँ त्यहाँनिर अब बस्ने प्रपोजलले गएको थिएनौँ होइन। त्यसको अब डिटेलली तपाईँहरूलाई मैले कुनै आइडिया कुनै अरू केही सेयर गर्न पाइनँ, किनभने हामी त्यहाँनिर जस्ट फन जस्ट घुम्नको लागि मात्रै गएको थियौँ। अनि भन्नुहुन्छ भने भिड, बाफ रे बाफ, मेरो बहिनीहरूको लागि एकदम बेस्ट विसेस है, बहिनीहरूको लागि बेस्ट विसेस ल।
कस्तो हौ ढल्केको।
अनि बहिनीहरूले राम्रो वेल डन काम गर्दैछन्, अनि मलाई एकदम खुसी लाग्यो है।
को हो?
उहाँ त्यो टेन्ट टाउनमा तपाईँहरू पनि अवश्य गएर हेर्नु होला। टेन्ट टाउन मेरो चाहिँ माइतकै बहिनीहरू अनि को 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 मिलेर त्यहाँनिर बनाउनु गरे हो होइन। उयो रमितेको पनि हुनुहुन्छ होला दुई चारजना, फेरि नरिसाउनु होला, हामीलाई चाहिँ फेरि पुछिन भनेर याद गरिनँ भनेर होइन। अनि साथीहरू, अब आज भनेको चाहिँ नानीहरूको पनि स्कुल छुट्टी छ, हिजो पनि थियो आज पनि छ होइन। अनि आज चाहिँ पेप्सनको बिदा रहेछ, त्यही भएर छोरी यहीँ छ। अनि छोराको पनि स्कुल छुट्टी भयो होइन, कलेज 11 सक्यो, फाइनल एक्जाम भइसक्यो, उसको पनि होइन। ऊ पनि अब एकदम मस्त मस्त मोला जे होला होला भने जस्तै पुरा इन्जोय गरिरहेको छ उसको आफ्नो होलिडे। अनि मेरो छोरीले चाहिँ अहिले जस्ट के लिएर आयो भने, ए
तपाईँको लागि सरप्राइज छ।
यो वा, यो मलाई मनपर्छ है, यो मेरो एकदम बेस्ट हो यो क्रिम रोल। अनि दुईवटा दुईवटा ल्याएको।
अनि पुग्दैन नि त।
अनि ए मम्मीको न्यु खाने बाना चाहिँ। अनि यहाँ हेर्नुहोस् साथीहरू, मैले चिली फ्लेक्सको लागि म आफै चिली फ्लेक्स तयार गर्छु। यसलाई हल्का ड्राई यो रोस्ट गरेको छ होला यसरी, अब यसलाई सुक्न दिनुपर्छ कि आफै फुट्छ। अनि ढ्यान ढ्यान भनेर के भन्नु भन्दाखेरि, ए हेर्नुहोस् त यो के हो भन्नुहुन्छ होला होइन, यो चाहिँ चिज हो। आज हामी पिज्जा खाने, होम मेड पिज्जा है। साथीहरू, अब तपाईँको घरमा कति ओभन हुन्छ हुँदैन होइन, सबैजनालाई चिज खान, सरी आइम सरी, कतिजनालाई बर्गर खान मन लाग्छ, पिज्जा खान मन लाग्छ होइन। तर घरमा आफैले बनाएर खानु भने राम्रो हो, चिज नखानु होइन, राम्रो हो चिज खानलाई, स्वास्थ्यको लागि एकदम राम्रो हो, हाई प्रोटिन हुन्छ होइन। तर अब मैले चाहिँ अब यो डिटेलली भिडियो अघिदेखि बनाएको हुन्थ्यो होइन, कुकिङ भिडियो तपाईँहरूले इच्छा गर्नु भने म पिज्जाको कुकिङ भिडियो एकदम डिटेलली ल्याउँछु, के के हालेर पिठो बनाउने के गर्ने होइन। घरमै ब्रेडहरू तपाईँले यो चाहिँ यो गुलाब जामुनको त्यति सदुपयोग भन्छ क्या यसलाई, यो चाहिँ इस्ट भन्छ है साथीहरू। सुपर मार्केटतिर जहाँ पनि पाउँछ, यो इस्ट लिएर राख्नुहोस्। अनि यस्तो बेजिल्स होइन, टमेटो केचपहरू, अनि अर्को एउटा पिज्जा केचप पनि पाउँछ रेडिमेड। त्योभन्दा पनि बेस्ट चाहिँ म चाहिँ अब भ्याउँदाखेरि चाहिँ आफै बनाउने हो केचप होइन, त्यो पनि आउँछ कुनै दिन भिडियो, प्रपर तरिकाको भिडियो आउँछ। यसमा चाहिँ मैले लसुन चप गरिवरी यो टमेटो केचपमा अघि अघि मिलाइसकेको छ। अनि आज चाहिँ अब नानीहरूले यो कस्तो हुन्छ भने नि साथीहरू, यो चाहिँ क्याप्सिकम र प्याज मैले हल्का रोस्ट गरेर राखेँ, किनभने नि अब फ्रिजमा राखेको हुन्छ। अनि बोनलेस चिकन यो छोरीले लिएर आई भर्खर जस्ट है। अनि अब यहाँ बोनलेस चिकनहरू बनाउँदैछु। अनि मसरुम पनि छ सबै थोक। अनि के हुँदो रहेछ भने साथीहरू, अब यो चिज चाहिँ चिसो चिसो हुन्छ कि, त्यो भएर अलिकति पानी आए जस्तो हुन्छ कि पिज्जामा, त्यही भएर मैले अघि ग्रेट गरेर राखेको छ है। अब हेरौँ कतिको अहिले चाहिँ हुने हो। अनि तपाईँहरूले घरमा सामान्य तरिकाले थोरै लगानी गर्नुभयो भने आफ्नो खानाको लागि होइन, थोरै लगानी गर्नुभयो भने बच्चाहरू पनि ह्याप्पी हुन्छन्। कन्डक्ट होइन, बर्गर पिज्जा जे भन्छन् त्यही बनाएर दिन सकिन्छ है नानीहरूको लागि, थोरै एफर्ट चाहिँ चाहिन्छ है। ल अब एकछिनमा म अब बनाउँछु र। अनि के भन्नु छ छोरी, दोकानेलाई ठगे अरे।
के गरे?
अरू त्यो लेट आउने मान्छेलाई चाहिँ सुरु सुरुमा दिन्छ, अनि त्यही माथि किमाको मेसिनै खराब, एकजना सुरुमै एक घन्टा जति बसेको अरे, अनि आधी घन्टा त त्यहीँ गयो। अनि
ए त्यस्तै हो, बच्चा बच्ची भनेपछि अलिक हेपिहाल्छन् क्या, जहाँ पनि, एक ठाउँ मात्रै होइन, जहाँ पनि त्यही छ। अनि साथीहरू हिजो एकदम गाह्रो थियो, गर्मी थियो, आज त फेरि शीतल छ मौसम होइन। ल अब म पिज्जा अहिले पिज्जा पार्टी गर्छौँ। अब हामी मम्मी छोरा छोरी पिज्जा पार्टी गर्छौँ, एकछिनमा भेट हुन्छ है। साथीहरू दुःखद खबर, अहिले भुइँचालो गयो क्या हो, के भएर गयो त्यस्तो?
त्यही त, के भएर गयो क्या यत्रो डह्रो?
खुट्टा काट्छ है बहिनी। अनि यो चाहिँ कसले हल्लाएको थियो कि हावा आएर हल्लेको? यो यस्तो भएछ कि।
त्यही त,
अनि मैले अस्ति यो DIY बनाएको मेरो फुटो यहाँ हेर्नु न, यहाँ झ्याराम जुरुम, यी छोरी खुट्टा हुन्छ है, यी यहाँ मुनि छ झ्याराम जुरुम गयो। मेरो मेहनत, मेरो परिश्रम, मेरो मेहनत सबै गयो। त्यही भएर मलाई सिसाहरू नि एकदम मनपर्छ कि, तर यस्तै यो पनि मैले DIY नै बनाएको थिएँ नि त। आज मैले केही गरेको छुइनँ, मेकअप सेकअप मेकअपहरू पनि केही लगाएको छुइनँ, कस्तो घिनलाग्दो देखाएको छु होला नि साथीहरू। तर बानी परिसक्नुभयो, यो दिदीले त खासै मेकअप गर्दिनँ भन्ने हुन्छ, तपाईँहरू सबै फ्यामिलियर भइसक्नुभयो नि त अहिले त होइन। बहिनी ती बस है, म कुच्चो लिएर आउँछु। म त्यसको पनि DIY बिग्रे पनि के भयो, DIY माथि DIY गरिदिन्छु म। ल फुटेको सिसा चाहिएको थियो, ठिक्क लक्कीली भेट्यो। साथीहरू अब हामी चाहिँ पिज्जालाई तयार गर्दैछौँ होइन। अब हामीसँग जे छ त्यही अनुसार हामी पकाएर खान आँट्दैछौँ। यसरी यसरी यसरी, अनि यसरी कटिङ गर्दैछ छोरीले पनि यसरी।
यसरी यसरी यसरी।
यो सुरुमा टपिङ्स चाहिँ नि तपाईँले सुरुमा टमेटो सस लाएर गर्नु है, टमेटो सस लाउने, अनि चिली फ्लेक्स लगाइदिउँ। मासु चोर, मासु चोर, चोर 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 चोर, मासु चोर, मासु चोर, चोर चोर चोर, बेला बेला बेला।
को हो? खै मासु चोर?
अब यो चाहिँ माथिबाट हल्का दुई चारवटा टपिङ्स, अनि फेरि माथिबाट चिजै चिज। अनि हाम्रो चाहिँ माइक्रोओभन भन्छ के भन्छ, OTP कि OTG के भन्छ यसलाई, त्यो चाहिँ प्रिहिट गराउँदैछु म है। प्रिहिटमा छ चिकन कति हाल्नु, एकदम वाउ। अनि उफ गयो कसले पार्यो, वाउ।
कसले पादो?
अब यहाँ माथिबाट ओर्ग्यानो चिली फ्लेक्स हालिहरू गर्छौँ ल। यो चाहिँ किनभने होटल होइन नि त, होटल भएपछि सबै थोक रेडिमेड हुन्थ्यो होइन, आउँथ्यो। अब चिली फ्लेक्स पनि हालिदिउँ, अर्ग्यानो हाल्नु त छोरी। तिमी त्यहाँ मासु खाँदै गर न, अहिले पिज्जा खान्छौ।
नुनै छैन त
नुन हालेको थिइनँ त मैले। ए यसमा नुन हाल्नु कि नहाल्नु केटाकेटी हो? नुन
यसमा छ,
चिली फ्लेक्स चाहिँ थोरै है, मिठो हुन्छ नि त चिली फ्लेक्स।
भात पोल्छ है,
पोल्छ नि यो त माको सन्खा
यस्तो नगर्नु नि त।
के सन्का खुर्सानी।
यो मेरो भयो गाइज।
अरूले पिज्जामा नुन हाल्छन् हाल्दैनन्, हामी चाहिँ नुन हाल्छौँ है। यसो गरेर यसरी नुन हाल्छौँ हामी चाहिँ है गाइज। हामी चाहिँ नुन हालेर खान्छौँ है पिज्जामा। ल यो चाहिँ फोटो पनि हाल्ने भाइ। ल हाम्रो चाहिँ अघि नै प्रि हिट गरेर राखेको छ। अब यसलाई चाहिँ म यहाँनिर गर्छु। अनि म साथीहरू अर्को तरिका पनि एउटा सिकाउँछु ल तपाईँहरूलाई, अर्को एउटा तरिका सिकाउँछु म, एकैछिन वेट गर्ने त्यसको लागि चाहिँ। साथीहरू अनि अर्को उपाय भनेको घरमा छु, पिज्जा खान पाइँदैन, माइक्रोवेभ छैन होइन, अनि के भाँडाकुँडा छैन, अब सबै थोक सामान त जुटाएर ल्याएँ नि, तर माइक्रोओभन त 2-4 हजारले सामान त आउँछ, 2-4 हजार पनि पर्दैन, बेजिल सेजिल त्यो उयोहरू ल्याउँदा होइन, तर माइक्रोओभनलाई त महँगो पर्छ, के गर्ने भनेर सोच्नुहुन्छ भने मसँग एउटा एकदम घराइसी एकदम तपाईँहरूसँग भइराखेको सामानहरूसँग गरेर तपाईँहरूले पिज्जा बनाएर खान सक्नुहुन्छ, त्यो छ है। म पहिले नानीहरूलाई माइक्रोवेभ नहुँदाखेरि त्यहीबाट बनाएर खुवाउँथेँ। अब त्यतिखेर त युट्युब गरिँदैन थियो होइन, तिनीहरूमा गरे भए त कति भाइरल हुने रहेछ भन्ने कुरा मलाई पनि थाहा भयो। त्यही भएर म अहिले चाहिँ तपाईँहरूले मैले जानेको तपाईँहरूलाई म सिकाउँदैछु ट्रिक है। अनि चिकन छैन भने अन्डाहरू जुनैसुकै तपाईँले भेज सेज जे बनाउँदा पनि हुन्छ, भेजलाई त भेज अप्सन भइगयो होइन, नन भेजको लागि पनि तपाईँहरूले त्यो अप्सन गर्दा हुन्छ है। अन्डाहरू घरमा जे छ जस्तो छ त्यही हालेर तपाईँहरूले बनाउनु होला, दामी हुन्छ। चिज स्पेसली चिज बनाउने ट्रिक, चिज घरमै पनि बनाउन सकिन्छ, घरमै बनाउन सकिन्छ। सामान्य अलिकति ट्रिक लगायो भने बनिन्छ। म चाहिँ घरमै प्रायः बनाएर राख्छु होइन, कोही बेला अब तल गएको कोही बेला लिएर आउँछु, नभए घरकै दामी लाग्छ मलाई चाहिँ यो, अरूभन्दा पनि आफ्नै घरमा बनाएकै राम्रो लाग्छ। अनि मायोनिज पनि बनाउन आइहाल्छ होइन, चिज पनि, अब टमेटो केचप, टमेटो तपाईँलाई पिज्जाको सस भन्नुहुन्छ भने म बनाएर दिन्छु, तर कमेन्ट चाहिँ गर्नु पर्यो। कमेन्ट नगरिकन केही आउँदैन साथीहरू, केही आउँदैन। मैले जाने जस्तो बुझे जस्तो जे छ त्यो एज it is आइरहेको छ, तर अरू चाहिँ आउँदैन है, कमेन्ट चाहिँ गर्नु पर्यो। ल साथीहरू, सबैभन्दा ठुलो तपाईँहरूको घरमा कत्रो कराई छ ल्याउनुहोस्, ठुलो सानो त्यही अनुसारको चाहिँ प्लेटिङ चाहिँ चाहियो है, प्लेट। अनि तपाईँहरूले त्यो सिल्भर फोइल खै के खै के खाले प्लेट ल्याउनु पर्दैन। यस्तै हाम्रो यहाँ हेर्नुहोस् त है, घराइसी प्लेटहरू हुन्छ नि, यो मैले भात खाने प्लेटै युज गरिराखेको छु, त्यहाँ पनि भात खाने प्लेटै युज गरेँ होइन, म उसको माइक्रोवेभको ट्रेमा। अनि यहाँ हेर्नुहोस् है, यो चाहिँ मेरो किटको कराई हो, एकदम ठुलो छ है, बडेमान छ। यसमा चाहिँ म प्राय प्राय सातुहरू भुट्छु। अनि यहाँ हेर्नुहोस् है, यसो गर्दाखेरि अब तातो तातो भइसक्यो। यो ठुलो कराई कत्रो छ भन्ने बुझ्नुहुन्छ भने यहाँ मैले टेका दिइराखेको छु, कराई पर बसालिराखेको छ होइन। अनि यसो गर्दाखेरि तातो तातो आउँछ। अनि यसलाई चाहिँ ठिक्क छोप्ने पनि चाहियो है साथीहरू, छोप्ने पनि सजिलो चाहियो। अनि यहाँमाथि तपाईँहरूले अर्को अप्सन के भने नुनहरू पनि हाल्न सक्नुहुन्छ यहाँनिर। यो अनि यो छ नि, तातो छ एकछिन है। यो चाहिँ हाम्रो भाँडाकुँडा राख्ने स्ट्यान्ड हुन्छ नि, हो त्यही है, भाँडाकुँडा राख्ने त्यो तातो भाँडाकुँडा राख्ने स्ट्यान्ड हुन्छ नि, हो त्यही हो यो मेरो। यसो त अब हामी प्रायः प्रायः सबैको घर घरमै भइहाल्छ होइन, त्यो हो। अनि त्यहाँदेखि यहाँ मुनि तपाईँले बलुवा राख्दा पनि भयो, एकदम छिटो हिट दिन्छ। अनि नुन चाहिँ अब अलिकति खर्चिलो हुन्छ, त्यही भएर नुन नराख्नु, बलुवा राख्नु भने एकदम छिटो हिट हुन्छ। अब अहिले चाहिँ मसँग त्यो पोसिबल छैन, र पनि यो केही नहुँदाखेरि पनि हुन्छ है। अब यसलाई चाहिँ हेर्नुहोस्, अब यही हल्का तातो तातो यसो गर्दा तातो भयो नि, अब यसलाई छोपेर हिट हुन दिइराख्ने। यता उता यहाँ देखाउ त बहिनी, यसो गर्दाखेरि पुरा तातो आउनु थाल्यो, हात पोल्छ है, तातो आउनु थाल्यो साथीहरू। अब हेर्नुहोस् है, ए बाफ है,
साथीहरूलाई सिकाउँदै हुन्छ।
यो चाहिँ माइक्रोवेभ नहुँदा, माइक्रो ओभन नहुँदाखेरि कसरी खाने भनेर सिकाएको छु मैले। यो चाहिँ ठोकिन्छ कि भन्दैछु, तर ठोकिनु नठोकिने रहेछ। ल मैले यहाँ हेर्नुहोस् है, नहला न बहिनी, यहाँ हेर्नुहोस् त साथीहरू। अब यसलाई भनेको अब हामीले 5 मिनट, धेरै भयो 5 मिनट पनि वेट गर्नु पर्दैन, माइक्रोवेभ भन्दा छिटो हुन्छ। मैले चाहिँ पहिले नानीहरूलाई यसरी नै खुवाउँथेँ ठिक, त्यही भएर माइक्रो ओभन, माइक्रो ओटिटी के के भन्छ नि, हो त्यो नहुँदाखेरि खालि यसरी नै खुवाउँथेँ।
माइक्रो ओभन नहुँदा।
पिज्जा बर्गरहरू खुवाउँदा पनि यसरी होइन। यो पिज्जा पकाएपछि त नि साथीहरू नानीहरूलाई यति धेरै भोक लाग्छ, यति धेरै भोक लाग्छ, 5 मिनट भएको छैन, 6 मिनट 7 मिनट भइसक्यो भन्छ भोक लागेर। पाक्दैछ पाक्दैछ, हुँदैछ। साथीहरू हेर्नुहोस् है, वाउ, यो चाहिँ किन यस्तो गिलो गिलो भयो भनेर भन्नुहुन्छ भने नि, यस्तो वाटरी वाटरी टाइपको, वाटरी चाहिँ छैन कि यसमा अब छोरीलाई उसलाई ऊ मनपर्छ क्या, के पो छोरी, मेयोनिज मनपर्छ, अनि त्यही भएर हल्का वाटरी वाटरी टाइपको भयो। अब रेडी भयो ल, अब हामी खान्छौँ। हेर्नुहोस् त,
फ्रेन्ड, सबसे कुल के भयो थाहा छ? यो भयो
लास्टको
my mums.
मम्सको ओके।